हल्का चेक हो यो। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनेर लास्टमा पैसा तिरायो साथीले। धेरै साथीहरू यस्तो हुन्छ नि, आइज न आइज, खाउँ खाउँ जानुपर्छ है, मेरो लागि आइज भन्छ, गयो बिल आउने बेलामा चाहिँ ठ्याक्कै पिसाब लाग्यो, टोइलेट कता, अब त आफै तिर भनिन्छ नि। मान्छेले गीत फेरि आफ्नो आफ्नो तरिकाले गाउँदो रहेछ कि, तरिका आफ्नो आफ्नो हुँदो रहेछ। अब जस्तो अलिक धेरै रक्सी खाने भयो भने फेरि आफ्नै तरिकाको। पल पल खाए हुस्की बियर, कति बोतल गयो खेर, सम्हालेर राख्या भए ट्रक भरिन्थ्यो हेर। चुरोट खानेहरूले आफ्नै तरिकाले गाउँदो रहेछ फेरि। चुरोट खाँदा खाँदा फोक्सो सेकुवा सरी भो, चुरोट खाँदा खाँदा फोक्सो सेकुवा सरी भो, एक पग तान्दा पनि खोकी लहरे सरी भो, दम बढेर दम बढेर बाँचिरहेछु क्यान्सर हुन्छ कि भन्ने डर बोकेर। अब हाम्रो तन्नेरी धेरै साथीहरू देखिरहेको छु, युवा पुस्ताले गायो भने फेरि आफ्नो पढाइको टेन्सन हुन्छ, त्यता पनि छुट्टै किसिमको गीत रहेछ। फन्टास्टिक वन्डरफुल हुने थियो लाइफ, फन्टास्टिक वन्डरफुल हुने थियो लाइफ, मार्कसिटमा पर्सेन्टेज आए 95, 51 र 61 को प्रब्लम भुलेर आऊ नाचौँ पातली ढोका थुनेर। एक्जाम आयो रिजल्ट नि आयो, बाउको लगानी छोराले डुबायो। यसमा छोरी अटोमेटिक कपी पेस्ट हुन्छ। धेरै छ यहाँ केटीहरू, आमामा यहाँ कति धेरै केटीहरू भनेको अलिक थोरै छ होइन, केटाहरू पनि धेरै छ क्या, जे भए पनि केटाहरूले जितेको छ कि होइन। तर आजभोलिहरू केटाहरू भएर बाँच्न लास्ट गाह्रो रहेछ। केटीहरू हाँस्या छन्, अघि हेर्नु यहाँ दोहोरी गाएको बेला हेर्नुभयो नि, यो सिन्धुपाल्चोकको केटी, यहाँ के नाम थियो केटीको? ए कल्पना, पुरा हाँस्दै गाइरहेको छ। गोर्खा मनिका सन्काइरहेको छ क्या केटीहरूलाई, कम्ता खुसी छ आजभोलि, केटालाई गाह्रो रहेछ क्या। कटैबर लै लै हामी केटाहरू पहिले पहिले हजुरआमाहरूका पालामा नारी हिंसा भन्थे, हाम्रा पालामा दारी हिंसा। पहिले छोरी कुटेर बुहारी तर्साउने भन्थे, आजभोलि त बुढो कुटेर ससुर तर्साउने। जमाना फेरेको यस्तो गाह्रो भयो। केटा साथीहरू हात चिलायो भने पनि घरमा हात उठाउने होइन बुढीमाथि, यहीँ पड्काउने हो ताली। सबै वर्षभरि पुग्ने ताली पड्काएर जानुहोस्। बुढाले बुढी पिट्यो भनेपछि मुद्दा हालिदिन्छ, महिला हिंसा, सिधै माइती नेपाल आएर ससुराली होइन मामा घर पुर्याइदिन्छ। फेरि प्रहरीमा पनि हाम्रो सापहरू हुनुहुन्छ, नरिसाउनु होला कि प्रहरीमा महिला सेल भन्ने हुन्छ, पुरुष सेल त के पुरुषको पुरी पनि हुँदैन, महिलाको सेलै हुन्छ। हाम्रो कम त गाह्रो छ। बुढोले बुढी कुट्यो आएर झ्याप्पै पक्रिन्छ, बुढीले बुढो कुट्यो के हुन्छ? केही हुँदैन, सुन्निन्छ त्यति हो। अब बुढीले बुढो कुट्यो, अब मुद्दा कसरी हाल्ने, कसलाई भन्ने, मेरी बुढीले मलाई कुटी भन्ने के कुन मुखले भन्ने, सुन्नेले कुन कानले सुन्छ? सुन्नेले पनि भन्छ थुक्क तैँले आफ्नो इज्जत त फ्यालिस फ्यालिस, हाम्रो पनि इज्जत फ्यालिस नामर्द। अब पिटौँ पक्रिहाल्छ, नपिटौँ खाइन्छ नि। केटाहरू डान्स सिक्ने सबभन्दा राम्रो। अहिलेको केटाहरूले डान्स सिक्ने, बिहान बिहान जाने एक एक घन्टा डान्स गर्ने, स्वास्थ्यलाई पनि राम्रो हुन्छ, जिन्दगी पनि सहज हुन्छ। यो डान्स हेर्नुहोस्, स्टेप मेन यो नछुटाउने होइन। यो हुँदा चाहिँ के हुन्छ, यताबाट पुन्यु स्वाट्ट आयो, डाडु बेलना लोरो, राजा बुढीको हात गल्छ, त्यसपछि रोएर बस्छ बुढी। कुट्दा लाएन नि, त्यसपछि फेरि रोयो भने पनि फकाउनुहोस् फेरि, नत्र रोयो भने चाहिँ मानसिक यातना दियो हुन्छ। लाट गाह्रो छ, त्यति हुँदा पनि हाँस्या छ केटाहरूको लागि एकचोटि जोरदार ताली। केटाहरू बिहे गरेको छैन नि जसले होइन, राम्रो ह्याप्पी भ्यालेन्टाइन डे।
जब बिहे हुन्छ नि त्यसपछि स्याड एनिभर्सरी डे, त्यो एनिभर्सरीमा लेख्छ नि मान्छेहरूले, तिमी आयौ र मेरो जिन्दगीमा मधुमा छायो, बहार आयो, यस्तो भयो यस्तो भयो, आकाश पनि खुलेर यस्तै निलो भयो, आमा यति लेख्छ नि केटाहरूले। त्यो फिल गरेर लेखा होइन, बुढी खुसी पार्न लेखा। बिचरा केटाहरूको जिन्दगी आजभोलि त्यति हुँदा पनि हाँसेका छौँ क्या हामी। तर केटीहरू यति गर्दा पनि हामीलाई राम्रो भन्दैनन् हौ लोभिनीहरू। तारिफै गर्न समेत लोभ गर्छन्। हामी केटाहरूले केटीहरूको तारिफ गर्दा क्या खतरा गीत गाउँछौँ।
मेरो कल्पनामा आज एउटी परी, मेरो कल्पनामा आज एउटी परी, थाहा छैन खोइ कुन स्वर्गबाट झरी, रूप छ रङ्ग छ कोमल अङ्ग छ, बोल्ने क्या ढङ्ग छ, आहा नागबेली चाल छ, मायाकै छाल छ, साँच्चै कमाल छ, आहा।
यत्रो तारिफ गर्छौँ हामी। हाम्रो लागि केटीहरूले के गाए गीत? काले दाइ काले दाइ काले काले दाइ काले दाइ। अलि राम्रो गाउन सकिँदैन छुच्ची, तैपनि अहिले त काले नै ठिक छ हैन। गोरे 33 किलो सुन करेन्ट ज्यान मारा भन्दा त काले ठिक छ। परिस्थितिले ठिक बनाएको। लोभीहरू खाने बेलामा पनि लोभ गर्छन्। ऊ त्यो कल्पना भन्ने ऊ त्यो कति झिट्टी बिचरा, हिँड्दाखेरि पनि गोजीमा ढुङ्गा बोकेर हिँड्छ होला हो त्यो त, नत्र हावाले उडाइदिन्छ। खान समेत लोभ गर्छन्। किन भन्दा सिली भनेर। किन सिली हुनु पऱ्यो? केटाहरूले मन पराउँछ, यी मन परायो। खाऊ कान्छी खाऊ, अगाउन्जेल खाऊ। केटाहरूको दिमागको कुरा गरिदिउँ म। केटाहरूको दिमाग कस्तो हुँदो रहेछ भने नि, लभ गर्ने बेलामा आफूले उचाल्न सक्ने केटी खोज्छ, लभ गर्ने बेलामा आफूले उचाल्न सक्ने केटी खोज्छ, अनि बिहे गर्ने बेलामा आफूलाई उचाल्न सक्ने केटी खोज्छ। बिरामी भइगयो भने हस्पिटल त लानु पर्यो अनि नखाइकन बसेका छन् लोभिनीहरू। लोभीहरू। केटा लोभी भनेको अर्को एउटा गीत प्रमाण दिन्छु फेरि। गीतले के भन्छ? चिरबिरी चिरबिरी चाचारी ला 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 ला, चिरबिरी चिरबिरी चाचारी या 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 या। अब केटाले भन्छ,
भुन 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 गर्दै म आइपुगे तिम्रो छेउ, मेरो माया छ भने रुमाल चिनो देऊ।
कति पर्छ रुमाललाई? 150 200 300 बढीमा, त्यति पनि पर्दैन। 50 रुपियाँ। केटाहरूले भ्यालेन्टाइन डेमा कतिको पाएछन् थाहा पाइयो, जम्मा 50 को। केटाले माग्दा त्यति माग्छ, केटीले के भन्छ? मगमगाउने भाकी छु, तिम्रै छेउमा आएकी छु, मेरो माया छ भने औँठी चिनो देऊ। गएन 30-40 हजार। त्यसै गरेको छ सुनको तस्करी, त्यसै भेटिन्छन् 4 किलो 5 किलो 18 किलो 33 किलो 64 क्विन्टल सुन। तर पैसा हाम्रो रुखमा फल्छ होइन। बढाएरै माग्दा पनि त केटाले मेरो माया छ भने रुमाल चिनो देऊ भन्यो, केटीले मेरो माया छ भने तौला चिनो देऊ। अझै बढाउन मन लाग्यो, मेरो माया छ भने तन्ना चिनो देऊ। अझै बढाउन मन लाग्यो, मेरो माया छ भने ब्ल्याङ्केट चिनो देऊ। ब्ल्याङ्केटैसम्म पनि सस्तो पर्थ्यो क्या, औँठी भन्दा जाग दुखेन। मगमगाउने बाँकी छु। मगमगाउने हुनुभन्दा त बरु मुख गनाउने हुनु नि। मुख गनाउने भने अलि राम्रो सहज हुन्थ्यो हामीलाई। फेरि मुख गनाउने भाकी छु, तिम्रै छेउमा आएकी छु, मेरो माया छ भने टुथपेस्ट किनिदेऊ। क्या सस्तो पर्थ्यो। अनि केटीहरू भन्दाखेरि चाहिँ नि हामी केटासँग केहीमा पनि कम छैन, जे पनि गर्न सक्छौँ हामी, नारी पुरुष बराबर भन्छ। गीत आउँछ कस्तो? मलाई आँखाको परेलीमा गाजल लाउन मन लाग्यो, किनिदेऊ न साइला दाइ। जब गाजल आफै किन्न सकिँदैन हो गएन केटा? कति छुच्ची रहेछन् हौ यी, यिनका बुढाले कसरी खप्या होलान्? गाजलै लाउँदैन हामी, लाउँदैन, लोभिने किन्दैन साइला दाइले, त्यही भएर नलागे। हामीलाई थाहा छैन। मलाई दुई चुल्ठी बाटेर फुल लाउन मन लाग्यो, टिपिदेऊ न साइला दाइ। के सल्लाहको फुल लाउने हो? त्यति त अब फुल त यसो टिपेर यहाँ सर्ट लाउन सकिँदैन, त्यहाँबाट साइला दाइको मुख हेर्नु, किनिदेऊ न साइला दाइ। बिचरा साइला दाइले कहाँबाट किनिदिनु, सम्पत्ति सबै साइली भाउजूको नाममा हुन्छ। ल नपत्याए मन्त्रीहरूको सम्पत्ति विवरण हेर्नुहोस् कि 3 रोपनीमा बनेको 3 तले घर मूल्याङ्कन 3 करोड श्रीमतीको नाममा, फलानु ब्याङ्कमा यति हजार किता सेयर श्रीमतीको नाममा, फलानु ब्याङ्कमा 13,000 रुपियाँ नगद मौजदात त्यो चाहिँ मन्त्रीको नाममा, करोडपति श्रीमतीको हजारपति पति, 3 पत्ती खेल्न मन लाग्यो भने पनि माग्नुपर्ने सापट्टि कस्तो दुर्गति।
त्यति हुँदा पनि हाँस्या छ हामी केटा यी गरेर बसेन। यिनका बुढा को हुन् नि भेटेर दोसल्लाले मात्रै पुग्दैन, शिर गोडाएर सम्मान गर्नु होला। कसरी खप्या होला नि जिन्दगी, कसरी काट्या होला। यिनलाई फेरि टाउको दुखाएर नि यत्रो मान्छे हाँस्या छन्, यिनी उफ्रिया छिन् उफ्रिया छिन्, अझै उफ्रिने हो।
र अन्तिममा आज अलिकति यो वातावरण, यो मौसम र मनसुनले पनि थोरै प्रभावित पार्यो।
उत्तम सर के छ अरू हालखबर? ठिक छ होइन? आत्तिसक्नु भएको छ नि हल्का? हजुर
हजुर। कस्तो कमेडी मैले सकिनँ।
धेरै आत्या छैन, ढिलो भएको छैन, सिद्ध्याउनु न बिस्तारै 30 सेकेन्डमा।
कस्तो कडा पञ्च
हाम्रो सरहरू पनि बस्नु भएको छ, सापहरू पनि। सर यो किन साप भन्छ सर?
के म बुझ्नै सक्दिनँ क्या। हलदार साप,
इन्सपेक्टर साप,
डिएसपी साप,
एसपी साप भनेर फेरि हे हे नगर्नु, तपाईँहरू सब साप हो फेरि, ज्वाइँ साप, काहीँ न काहीँ त ज्वाइँ साप त हुन्छ नि त। यो हाम्रो के छ के छ कुन्नी कुन्नी होइन, तर जे भए पनि सरहरूले दुःख गरेर यति मेहनत गरिदिनु भएको छ, हामी आनन्दले हाँस्न रमाउन र मजाले निदाउन पाएछौँ। एकचोटि जोरदार ताली हाम्रो सरहरूको लागि पनि बजाइदिनु होला। दिनरात मेहनत गर्नुहुन्छ, उहाँहरूलाई अझै मेहनत गर्ने प्रेरणा प्राप्त भइरहोस् र अलिकति तलब पनि बढ्दै जाओस्।
के छ सर,
बेरोजगारले समेत भत्ता पाउने दिन आउँदैछ सर, काम गरेर तलब बढ्नु कुन ठुलो कुरो भयो?
यो त देशमा
केटाहरू फेरि ए बेरोजगार काम नगरे पनि खाइन्छ नठान्नु होला,
लगेर उहाँ फोहोर सोहोर भनेर जागिर दिन्छ कि गर्दिनँ भनेर भत्ता पनि दिँदैन। सोच्न सजिलो छ, भोग्दा डेन्जर छ क्या जिन्दगी।
यहाँहरू सबै हाँसी खुसी रहनु होला। यसपछि फेरि मायालुको सहरमा मेरो गाउँमा घर छ, हिलो भन्न पाउँदिनौ। उ त्यहाँ गएर हिलोमा गएर चोपल लिएर आऊ त, हिलो भन्न पाउँदिन। यति राम्री गायिका पूर्णकला विशी, फेरि हाम्रो सापहरूको लागि पनि एकदम राम्रो स्किम छ। फेरि दिल मेरो चोरी लाग्यो पुलिसवालाले, पुलिसवाला। सापहरू माथिबाट आदेश दिए पनि यहाँ सरहरूले लाठी चार्ज साथ नगर्नु, किनभने त्यो गीत पूर्णकला ख्याल गर्नु, त्यो गीत लास्टमा गाउने है, त्यो नगाउन्जेलसम्म सरहरूले गाँस भनेर छोडिदिनु त, लास्टमा हाम्रो गीत पनि आउँछ नि त है। टेक्निक भने यस्तो हुन्छ होइन, where there is technique there is no technique भन्दै आज खास हुन्छ भने जमेर मजाले यस्तो हँसाउनु पर्यो भनेर मुड बनाएर आएको होइन,
घडी हेरी हेरी प्रोग्राम गरेको होइन, त्यही पनि मजै भयो।
राम्रै गर्यो केटाले, हँसायो भन्नुहुन्छ भने ताली बजाउनु। यो साल अलिकति समय पुगेन, अर्को वर्ष आएर मजाले हँसाउलास् भन्नुहुन्छ भने पनि ताली बजाउनु।
कति बाटो होला क्या, अर्को सालको समेत निम्ता लिएर मान नमान मै तेरा मेहमान यस्तै हुन्छ कि लाज नपत्याई देशमा अगाडि बढिँदो रहेन रहेछ। नपत्याए हेर्नुहोस् न केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड।
लास्टमा अब चिन्ता नलिनुहोस्, हेर्दा हेर्दै भैँसी पनि पायो, पाडी पनि पायो, अब बिगौती खाने हो। भने निश्चित रूपमा भैँसी पाए ब्यायो भनेर खुसी हुने मात्रै होइन, दुध दुनेर बिगौती खाने हो भने घाँस पनि हाल्नुपर्छ भन्ने हाम्रो ठम्याइ छ।
भर बाबा भैँसी ब्यायो भनेर के खुसी हुने, एक हातै भैँसी परेछ।
वास्तवमा भैँसी ब्यायो ब्याएन भन्ने कुरामा बहस गर्नुभन्दा बाख्रो ब्यायो ब्याएन भन्नेमा ध्यान दिनु। हामीले पनि पहिले बाख्रा पाल्न खोजेका थियौँ, तर बाख्रो ब्याएन, त्यसैले बाख्रा फारम नै बन्द गर्नु परेको छ। अहिले पनि नयाँ शक्ति भनेर पनि शक्तिहीन बन्नु परेको छ। यस्तो नहोस्। सुर्खेतीहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै हजार हजारमा यहाँहरूको भाइ बिचबाट बिदा माग्छु। नमस्ते।
Thank you.